फागुन 21 को चुनावमा तपाईको भोट श्रम संस्कृति पार्टीलाई नै किन? भिडियोलाई एक एक सेयर गरेर 3 करोड नेपाली कहाँ पुर्याइदिनको लागि तपाईहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। श्रम संस्कृति पार्टीका अहिलेका अध्यक्ष हर्क साम्पाङले मेयर हुँदा 3 वर्षमा के के गर्नुभयो र यो देशको प्रधानमन्त्री बन्नुभयो भने 5 वर्षमा के के गर्नुहोला? नम्बर 1 मा छ धरान खानेपानी बोर्डलाई 200 करोड भन्दा माथिको श्रमदान। नम्बर 2 मा छ 25 देखि 50 लाख बोट बिरुवा जंगलैभरि वृक्षारोपण। नम्बर 3 मा छ 4वटा खानेपानी निर्माण, त्यसमा पनि पूर्वाञ्चलकै सबैभन्दा ठुलो खानेपानी निर्माण, त्यो पनि श्रमदानबाट। नम्बर 4 मा छ श्रमदानबाट धरान नगरलाई 3 अर्ब बराबरको सम्पत्ति आर्जन। नम्बर 5 मा छ 2वटा उद्योग, त्यसमा माया धराने साबुन र माया धराने बेसार अहिले पनि सञ्चालनमा। नम्बर 6 मा छ श्रम संस्कृति पार्कबाट वार्षिक 3 देखि 4 करोड रुपैयाँ आम्दानी धरान नगरलाई। नम्बर 7 मा छ भ्रष्टाचारको अन्त्य धरान नगरभित्र। नम्बर 8 मा छ बहुभाषिक पाठशाला, जहाँ कुनै पनि धर्म, लिङ्ग, जाति वर्गका मान्छेहरू अध्ययन गर्ने ठाउँ। नम्बर 9 मा छ ज्येष्ठ नागरिक पार्क, जबकि ज्येष्ठ नागरिक भइसकेपछि त्यहाँनिर घरमा बस्दा बस्दा बोर भइसकेपछि ज्येष्ठ नागरिक पार्क, जहाँनिर आफ्नो दुःख सुखको साथी भेट्ने ठाउँ। नम्बर 10 मा छ गरिब दुखी र सुकुम्बासीहरूको लागि नगरबाट घर निर्माणको लागि बजेट विनियोजन। नम्बर 11 मा छ धर्म वर्गको सम्मान गर्ने एक मात्रै यो देशभरिकै सम्मानित मेयर। नम्बर 12 मा छ जेनजी आन्दोलनमा एक मात्रै नजरेको कार्यपालिका। नम्बर 13 मा छ 100 करोड भन्दा माथिको लगानीमा नेपालकै सबैभन्दा ठुलो ऐतिहासिक सुम्निमा पारुहाङ निर्माण सुरु। नम्बर 14 मा छ देशैभरि श्रमदान अभियान सुरु गरेर देशलाई श्रमदानबाटै समृद्ध बनाउनको लागि देशैभरिको युवाहरूलाई जागरण अभियान। नम्बर 15 मा छ जेनजी आन्दोलनको बेला नेताहरू बचाउ बचाउ भनेर भागिरहेको बेला जलेको देश म सम्हाल्छु भन्दै कर्फ्यू लागेको बेला हिम्मत गरेर एक्लै काठमाडौँ आइपुग्न सफल। त्यसैले गर्दा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले मेयर हुँदा त यति गर्नुभयो भने यो देशको कार्यकारी प्रमुखमा पुग्नुभयो भने देश कायापलट बनाउनको लागि यो देश 5 वर्षभित्रमा कायापलट गराउने सपना र उद्घोषका साथ अगाडि बढ्नु भएको श्रम संस्कृति पार्टीलाई यसकारण तपाईहरूले भोट हाल्ने।